नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालमा रोजगारीका अवसर सीमित छन्। हरेक वर्ष श्रम बजारमा प्रवेश गर्ने हजारौं युवाका लागि देशभित्रै पर्याप्त रोजगारी सृजना हुन नसक्दा वैदेशिक रोजगार बाध्यता बनिरहेको छ। तर यही बाध्यता परिवार र राष्ट्रिय अर्थतन्त्र धान्ने महत्त्वपूर्ण आधार बनेको छ। त्यसैले यसमा म्यानपावर व्यवसायीहरूको भूमिकालाई उपेक्षा गर्न मिल्दैन। उनीहरूले विदेशमा रोजगारीका अवसर खोजेर नेपाली युवालाई श्रम बजारसँग जोडिरहेका छन् र रेमिट्यान्स मार्फत देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। विश्वका कैयौं देशले वैदेशिक रोजगारीबाट प्राप्त आम्दानी र सिपलाई देश निर्माणको आधार बनाएका छन्। दक्षिण कोरियाले सन् 1960-70 को दशकमा आर्थिक विकासको सुरुवाती चरणमा आफ्नो नागरिकलाई जर्मनीका खानी तथा अस्पताल, मध्यपूर्वका निर्माण परियोजना र अन्य देशमा रोजगारीका लागि पठाएको थियो। विदेशमा काम गर्ने कोरियाली श्रमिकले पठाएको रकमले विदेशी मुद्रा सञ्चितमा सहयोग गर्यो र त्यहाँ सिकेको सिपले देशको औद्योगिकरणका लागि ठूलो भूमिका खेल्यो। त्यसपछि कोरियाले शिक्षा, उद्योग, प्रविधि र निर्यातमुखी अर्थतन्त्रमा जोड दिँदै आफ्नै देशभित्रै पर्याप्त रोजगारी सृजना गर्न सफल भयो। नेपालमा सरकारले विदेशबाट भित्रिने रेमिट्यान्सलाई अझै उचित प्रयोगमा ल्याउन सकेको छैन। खरबौं रुपैयाँ अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ। यति हुँदाहुँदै पनि विदेशबाट आएको आम्दानीले परिवारको जीवनस्तर उकास्नुको साथै शिक्षा, स्वास्थ्य, व्यवसाय र लगानीमा समेत सहयोग गरेको छ। अब नेपालले पनि वैदेशिक रोजगारीलाई युवालाई विदेश पठाउने माध्यम मात्रै बनाउनु हुँदैन, आर्थिक विकास र समृद्धिको रणनीतिक आधार बनाउन सक्नुपर्छ। यही सन्दर्भमा 598 म्यानपावर कम्पनीमाथिको कारवाही फिर्ता लिन तथा श्रमिकको वैज्ञानिक सेवा शुल्क निर्धारण गर्न व्यवसायीहरूले सरकारलाई 15 दिने अल्टिमेटम दिएका छन्। माग पूरा नभए वैदेशिक रोजगारीमा श्रमिक पठाउने प्रक्रिया ठप्प पार्ने चेतावनीलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। म्यानपावर व्यवसायी सबै सही छन् भन्न मिल्दैन, तर इमान्दार व्यवसायीलाई प्रोत्साहन, सम्मान, दोषीलाई कारवाही र सेवा शुल्कको वैज्ञानिक निर्धारणमा चाहिँ सरकारले ध्यान दिनु आवश्यक छ। यो पछिल्लो विवादमा टकराव होइन, संवाद र सुधारको बाटो रोजिनुपर्छ। रोजगारी सृजना गर्न नसकिरहेको देशमा वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित, पारदर्शी र मर्यादित बनाउनुपर्छ। अब न्यूज 8 का हेडलाइन्स। राजनीतिमा पुस्तान्तरणको बहस चर्किएको बेला ओली प्रचण्ड पुनः एकताको तयारीमा, युवा नेताहरूको असन्तोष बढ्दो, प्रभावकारी हस्तक्षेपतर्फको बहस चर्किँदै।
प्रचण्ड र केपी ओलीको हस्ताक्षरले आम मान्छेमा आशा र खुसी दिन सक्ने स्थिति छैन।
कङ्ग्रेस एमालेको प्रदेश सत्ता गठबन्धन भत्किएपछि मुख्यमन्त्री बन्न नेताहरूको दौडधुप, 5 प्रदेशमै नयाँ मुख्यमन्त्री बन्ने सङ्केत, कोशी र लुम्बिनीमा एमालेलाई सकस।
हाम्रो लागि साझा न्यूनतम कार्यक्रम बनाउने र आन्दोलनमा जाने कुरा मुख्य कुरा हो।
प्रदेश सरकार निर्माणकै बेला कङ्ग्रेसको विभाजन थप निर्णायक बन्ने खतरा। मधेस र गण्डकीको सत्ता समीकरणबाट कमब्याकको तयारी।
तीनटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेको के हो? तीनटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेर भनेको प्रदेशको पार्लियामेन्टलाई प्रतिपक्ष।
राष्ट्रसभा सांसद गणेश पौडेलमाथि कालो मसी छ्यापिएपछि चौतर्फी आलोचना, मधेस मुक्ति अभियानका कार्यकर्ताले दुर्व्यवहार गरेको आरोप, परिपक्वता नदेखाउँदा सांसदहरू निशानामा।
केही योजना नलिकन किन आउनु भएको छ?
र अमेरिकाले आक्रमण रोक्दै रणनीतिक कदम चालेको बेला साउदी विरुद्ध यमनको हुथी समूह आक्रामक, इरान युद्धमा हुथीको प्रवेशले थप सङ्कटको खतरा, लाल सागरको प्रभावले विश्वमै सङ्कटको खतरा। हामी निरन्तर न्युजमा छौँ। नेपालका कम्युनिस्ट दल सकिने कि सच्चिने अवस्थामा छन्। राष्ट्रिय राजनीतिमा देखिएको पुस्तान्तरण त्यसको प्रमुख कारण हो। फागुन 21 को प्रतिनिधि सभा चुनावले 36 वर्षीय बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अनुमोदन गर्यो। त्यसले विशेष गरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीमाथि नैतिक सङ्कट खडा गरिदिएको छ। यतिबेला एमाले र नेकपा प्रदेशको सत्ता सहकार्यमा उत्रिएका छन्, तर कार्यकर्ता पंक्तिमा भने यसले खासै जोस भरेको छैन। थप चर्चा गर्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
नेपालको राजनीतिमा अहिले फेरि एउटा नयाँ समीकरण बनेको छ। प्रदेश राजनीतिबाट सुरु भएको एमाले नेकपा गठजोडले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ।
एकातिर 35 वर्षभन्दा बढी समयदेखि राष्ट्रिय राजनीतिमा प्रभाव जमाएका केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा बिस्तारै किनारातिर धकेलिँदै गएको विश्लेषण भइरहेको छ। अर्कोतर्फ 36 वर्षीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वसँगै नयाँ पुस्ताको राजनीतिले रकेट शैलीमा गति लिइरहेको छ। तर यसैबीच प्रश्न उठेको छ, ओली र प्रचण्डको नयाँ सहकार्य प्रदेश सरकार सञ्चालनका लागि मात्रै हो कि पार्टीभित्रको पुस्तान्तरणको मुद्दालाई कमजोर बनाउने रणनीति पनि? पुस्तान्तरणको बहस कहाँ पुग्यो? भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा एउटा बहस निकै चर्कियो। त्यो हो पुस्तान्तरण र रूपान्तरण। काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाशहरूले त्यसलाई व्यवहारमै उतार्दै विशेष महाधिवेशन मार्फत नेतृत्वमा हस्तक्षेपसहित परिवर्तन गरे। तर एमाले र नेकपामा भने अहिले अध्यक्ष केपी शर्मा ओली र संयोजक पुष्पकमल दाहाल प्रचण्डको विश्रामको चर्चा धेरै भए पनि निर्णय हुन सकेको छैन। नेकपामा पार्टीभित्रका युवा नेताहरूले नेतृत्व लिन खुल्ला चुनौती दिने अवस्था देखिएको छैन। प्रचण्ड अनेक बहानामा झुलाउन सफल भइरहेका छन्। एमाले भित्र ओलीलाई विश्राम गराउने विषय उठे पनि सार्थक धक्का दिन सकिरहेको छैन। यहीबीच प्रदेश राजनीतिमा आएको फेरबदललाई अवसर बनाएर ओली र प्रचण्ड फेरि एउटै मोर्चामा देखिएका छन्। यो गठजोडलाई प्रदेश सरकारको अङ्कगणित भन्दा पनि पार्टी नेतृत्वमा पुरानै पुस्ताको निरन्तरता र पकड राख्ने प्रयासको रूपमा बुझिएको छ। यो प्रवृत्तिलाई आर्यघाट नपुग्दासम्मको राजनीति भन्दै विश्लेषण भइरहेको छ। यो गठबन्धनप्रति दुवै पार्टीका युवा तहका नेता तथा कार्यकर्ता सन्तुष्ट देखिँदैनन्। स्वर्ग र नर्क जहाँ गए पनि सँगै भने जस्तो यो गठबन्धनलाई नेकपाका युवा नेता रञ्जित तामाङले के भन्छन्, सुनौ।
अहिले प्रचण्ड र केपी ओलीको हस्ताक्षरले आम मान्छेमा आशा र खुसी दिन सक्ने स्थिति छैन। त्यो कुनै समय थियो, उहाँहरू दुईटाले हस्ताक्षर गरेर सत्ता साझेदारी गर्दा अथवा समाजवादी आन्दोलन, वामपन्थी आन्दोलनलाई नयाँ दिशा दिन्छौँ भन्दै गर्दाखेरिको देशको, सिङ्गो देश र देशको जनताहरूको अनुमोदनको एउटा उत्साहको अर्को ऊर्जाको अर्को लहर थियो कुनै समयमा। त्यो अब धेरै पुरानो भइसक्यो र आज उहाँहरूले जे गर्नुभयो त्यसले जनतालाई आशावादी, उत्साह, ऊर्जा र खुसी दिने म देख्दिनँ।
यसै एमालेकी युवा नेत्री उषा किरण तिमिल्सिनाको धारणा पनि सुनौ।
कमरेड ओली र प्रचण्डको इतिहासलाई चाहिँ म स्मरण गर्न चाहन्छु र सम्मान पनि गर्न चाहन्छु र उहाँहरूले आफूलाई असान्दर्भिक भएको, जनताले आफूलाई नकारेको कुरा, नबुझ्ने कुरा चाहिँ फेरि उत्तिकै क्षमायोग्य छैन क्या। त्यसपछि उहाँहरूको टाउको जोडिएर अब परिणाम आउँछ, जनताको पक्षमा उहाँहरूले काम गर्नुहुन्छ भन्ने कुरा त यो धेरै टाढाको कुरा हो। उहाँहरूको सामान्य स्वार्थ पनि यसले, उहाँहरूको व्यक्तिगत सामान्य स्वार्थ पनि यो सहमतले पुरा गर्छ जस्तो मलाई लाग्दैन।
नयाँ पुस्ताको रोजाइ किन बदलिँदैछ? यता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति युवाको आकर्षण बढिरहेको देखिन्छ। कारणहरू धेरै हुन सक्छन्, तर मुख्य कारणका रूपमा युवा नेतृत्व, 40 वर्ष मुनिको प्रधानमन्त्री र युवाहरूले पार्टीमा पाइरहेको अवसरलाई राजनीतिक सन्देशका रूपमा हेरिएको छ। यसबीच एमाले र नेकपा भने दशकौंदेखि एउटै नेतृत्वमा दोहोऱ्याइरहेको भन्दै कार्यकर्ता र आम मतदातामा असन्तुष्टि बढेको विश्लेषण भइरहेको छ। फागुन 21 को राजनीतिक घटनाक्रमले पनि पुराना अनुहार मात्र देखाएर जनविश्वास कायम राख्न कठिन हुँदै गएको सङ्केत दिएको थियो। अब स्थानीय र प्रदेश निर्वाचन नजिकिँदै गर्दा ओली र प्रचण्डको यो नयाँ समीकरण कतिको प्रभावकारी हुन्छ? फेरि सुनौ एमालेकी युवा नेत्री उषा किरण तिमिल्सिनालाई।
फागुन 21 को चुनावले हामीलाई यति धेरै किनाराकृत गरिदियो कि हिजो सहमति गर्ने दलहरू चाहिँ एउटा दलको 7 सिट 8 सिट छ, एउटा दलको 9 सिट छ संसदमा। त्यसो भएपछि यदि यो सहमति समस्या समाधानका लागि हो भने आफू नै यति धेरै सङ्कटमा परेकाहरूले दिने समाधान कस्तो हुन्छ? अनि यो समाधानमा चाहिँ जनता कहाँनिर छन्, नागरिक कहाँनिर छ, नागरिकको जनमत कहाँनिर छ र यो सहमतिलाई जनताले के भनेर टिप्पणी गरेका छन् भन्ने कुरा मुख्य कुरा हो।
यसै विषयमा फेरि नेकपाका युवा नेता रञ्जित तामाङको भनाइ यस्तो छ।
समाजवादका निम्ति हामी रूपान्तरित हुन चाहन्छौँ र त्यसको निम्ति यो हाम्रो सुरुवात हो। त्यसको लागि हिजोका हाम्रा दम्भ, हिजोका हाम्रा अहङ्कार, हिजोका हाम्रा कमजोरी, हिजोका हाम्रा कमीहरूलाई सुधारेर हामी अगाडि जान्छौँ भन्ने कुराको चाहिँ कि चाहिँ त्यो पनि एउटा सङ्कल्पको रूपमा, त्यो प्रस्तावनाको रूपमा त्यसमा आउनु पर्थ्यो। तर फगत सत्ताको लागि मात्रै भयो यो भन्ने हुँदाखेरि सत्ता र स्वार्थको लागि त एकता विघटन, एकता विघटनको यो चक्र त लामो समयदेखि चल्दै आएको छ। त्यसैले यसले त्यति राम्रो र आम नेता कार्यकर्ताहरूमा उत्साह थपेको म देख्दिनँ। हाम्रो कुरा पनि त्यही हो।
राष्ट्रिय राजनीतिमा रासपाको उदय, काङ्ग्रेसमा नेतृत्व परिवर्तन र नयाँ पुस्ताप्रतिको बढ्दो अपेक्षाले कम्युनिस्ट राजनीतिलाई नयाँ चुनौती दिएको छ। विशेष गरी एमाले र नेकपाभित्र पुस्तान्तरणको पक्षमा रहेका युवा नेताहरू अहिले कठिन मोडमा उभिएका छन्। उनीहरू पार्टीभित्रै विद्रोह गरेर नेतृत्व परिवर्तनको बाटो रोज्छन् कि वा आफ्नै राजनैतिक भविष्यको जोखिम मोलेर पनि यथास्थितिलाई स्वीकार गर्छन्, त्यो भने रोचक बनेको छ।
प्रदेश सरकारको सत्ता समीकरणमा बदलाव आएको छ। कङ्ग्रेस एमालेको सत्ता समीकरण फेरिएसँगै अबको प्रदेश सरकारको निर्माण अघि बढ्ने भएको छ। नेपाली कम्युनिस्ट पार्टी र एमाले बीचको तीन बुँदे सम्झौतासँगै प्रदेशको सत्ता समीकरण मात्रै फेरिँदै छैन, मुख्यमन्त्रीको दौड समेत सुरु भएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसले प्रदेशको सत्ता समीकरणका लागि पछि हट्ने संकेत देखायो, किनकि तीन दल मिलेर सरकार चलाउने कुरामा कंग्रेस सहमत हुन सकेन भने कंग्रेसले कि एमाले वा नेकपासँग सत्ता सहकार्य गर्ने भन्यो। गएको चुनावबाटै जनमतको सङ्कटमा परेका तीन दलले सकेसम्म ठूलो क्षतिमा नपरेर अघि बढ्ने भन्दै लिएको निर्णयको कारण नेकपा र एमाले बीचको सहमति जुट्यो, जसका कारण अब प्रदेश सरकारको समीकरणमा एमाले र नेकपाले सहकार्य गर्ने भएका छन्। यस्तो अवस्थामा अब कुन प्रदेशको नेतृत्व कसले गर्नेछन् पहिले त्यो हेरौँ। कोशी प्रदेश। कोशी प्रदेशमा सत्ताको नेतृत्व अहिले एमाले गरिरहेको छ। एमाले सरकारको नेतृत्व गरे पनि कोशीको सत्तामा नयाँपना देखिने भनिएको छ, जसमा कोशीको नेतृत्व गर्ने दल एमाले नै हुनेछ। यद्यपि कोशीको सत्तामा भने हिक्मत कुमार कार्कीले सत्ता नेतृत्व गुमाउने देखिएको छ। एमाले अध्यक्ष केपी ओलीका अनुसार ताप्लेजुङका तिलकुमार मेन्याङ्बोले सत्ताको नेतृत्व गर्ने सम्भावना छ। कार्कीलाई ओलीले मुख्यमन्त्रीमा दोहोर्याउन नचाहँदा मेन्याङ्बोले नै नेतृत्व पाउने सम्भावना छ। यस्तो हुँदा कार्कीको राजीनामा र मेन्याङ्बोको शपथ हुने सम्भावना देखिन्छ। कोशीको सत्ता नेतृत्व एमालेभित्र रोचक बनिरहेको छ। कुनै बेला ओलीकै विश्वासका पात्र रहेका कार्कीले पनि सत्ताको नेतृत्व जोगाउने प्रयास तीव्र पारेका छन्। मधेस प्रदेश। मधेसमा नेकपा र एमालेको स्पष्ट बहुमत नपुग्ने भएकाले अन्य दलसँगको सहकार्यमा सरकार निर्माण गर्ने उनीहरूले सहमति गरेका छन्। मधेस प्रदेशमा मधेस केन्द्रित दलहरूलाई समेटेर सरकार निर्माण हुने वा मधेस केन्द्रित दलहरूलाई सत्ताको नेतृत्व दिएर जाने गरी सहमति खोज्ने प्रयास चल्ने नेताहरूले जनाएका छन्। बागमती प्रदेश। बागमती प्रदेशको सरकारको नेतृत्व गर्ने दल एमाले हुने दुई दलको सहमतिमा उल्लेख छ। जसअनुसार एमाले भित्रबाट संसदीय दलका नेता जगन्नाथ थपलियाको स्वाभाविक दाबी रहने भनिए पनि अन्य दुई सांसदहरू केशव प्रसाद पोखरेल र किरण थापाको दावेदारी रहेको बताइन्छ। थपलिया पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षका भन्दै अघिल्लो पटक पन्छाइने नेतामा परेका हुन् भने अन्य दुई सांसदहरू पनि ओली निकट नै रहेको बताइन्छ। जसअनुसार बागमती सरकारको नेतृत्वको लागि यी नेताहरूले दौडधुप गरिरहेका छन्। गण्डकी प्रदेश। गण्डकी प्रदेशमा पनि दुई दलको स्पष्ट बहुमत नपुग्ने भएकाले उनीहरूले अन्य दलसँग सहमति जुटाएर अघि बढ्ने भनेका छन्। यो प्रदेशको नेतृत्व कसले लिने भन्नेमा अन्य दलको सहमति जुटाउने प्रयासलाई कसले अघि बढाउँछ भन्ने विषयले निर्धारण गर्नेछ वा अहिलेकै सरकार पनि अघि बढ्न सक्ने बताइन्छ। लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री चेतनारायण आचार्यलाई ब्याक गराएर सांसदहरू भूमेश्वर ढकाल वा लीला गिरीलाई अघि सार्ने गरी प्रयास चलिरहेको बताइन्छ। एमाले लुम्बिनी प्रदेश सरकारको नेतृत्व गर्ने गरी भागबण्डा भएपछि दुई नेताहरूले लबिङ तीव्र पारेका छन्। कर्णाली प्रदेश। कर्णाली प्रदेशको सत्ता नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्नेछ। जसअनुसार नेकपा संसदीय दलका नेता मङ्गलबहादुर शाहीले सरकारले नेतृत्व गर्ने लगभग निश्चित भएको नेताहरूले बताएका छन्। यता केन्द्रबाट पनि सहमति जुटाउनका निम्ति नेताहरू काठमाडौँ आएको बताइएको छ। सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशमा दुई दलको सहमति अनुसार सरकारको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्नेछ। यहाँ खगराज भट्टले सरकारको नेतृत्व गर्नेछन्। संसदीय दलको विवादमा भट्टलाई अन्याय भएको ठानेको नेकपाको शीर्ष नेतृत्वले उनलाई अघि बढाउने गरी तयारी गरेको बताइन्छ।
प्रदेशको सत्ता समीकरणमा सहकार्यको सहमति गरेका नेकपा र एमालेका नेता कार्यकर्ताहरूले भने विरोध समेत गरिरहेका छन्। सरकार निर्माण र अदली बदलीमा सक्रिय नहुने भन्दै नेकपाका संयोजक प्रचण्डले दिएको अभिव्यक्ति पनि विवादमा परेको छ।
अब हामीले एउटा गल्ती कहिले काङ्ग्रेससँग सहकार्य, कहिले एमालेसँग सहकार्य, कहिले मधेसीसँग सहकार्य, कहिले एमाले र को भन्दा भन्दै हाम्रो दिन पनि त्यसैमा बित्यो, जनता भ्रमित पनि त्यसैमा भए। त्यसकारण अहिले अब हाम्रो लागि सरकार मुख्य कुरा होइन, हाम्रो लागि साझा न्यूनतम कार्यक्रम बनाउने र आन्दोलनमा जाने कुरा मुख्य कुरा हो।
तर नेताहरूले प्रदेशसभा विघटनको बाटोमा जान नदिन पनि सत्ता सहकार्य गर्नु परेको दावी गरिरहेका छन्। तर केहीले भने नेकपा र एमाले बीच पार्टी एकताकै जग बसेको समेत भनिरहेका छन्।
एमाले नेकपा बीच 5 प्रदेशमा सत्ता बाँडफाँडको सहमतिपछि नेपाली कङ्ग्रेस नेतृत्वमा रहेका प्रदेश सरकार सङ्कटमा परेको छ। बागमती र सुदूरपश्चिम गुम्ने निश्चित जस्तै हुँदा मधेस र गण्डकी जोगाउने कि प्रतिपक्षमा बस्ने भन्ने रणनीतिक विकल्पबारे सभापति गगन थापा आन्तरिक छलफलमा जुटेका छन्। हेरौँ यो रिपोर्ट।
वाम घटकहरूबीच प्रदेश सरकारमा सहकार्य गर्ने समझदारी भएसँगै हाल चार प्रदेशको नेतृत्व गरिरहेको नेपाली कंग्रेस सामु गम्भीर राजनीतिक चुनौती थपिएको छ। नेपाली कंग्रेसले अहिले मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्दै आएको छ। तर शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच मधेस र गण्डकी बाहेकका 5 प्रदेशमा 3 र 2 को अनुपातमा सत्ता भागबण्डा गर्ने सहमति भयो। यो सहमतिसँगै कंग्रेसले सुदूरपश्चिम र बागमतीको नेतृत्व छाड्नुपर्ने निश्चित बनेको छ भने मधेस र गण्डकी प्रदेशको भविष्य भने अङ्कगणितको दाउपेचमा अन्यलग्रस्त बनेको देखिन्छ। रणनीतिक छलफलमा गगन थापा। दुई दलीय गठबन्धनको साझेदारी लगत्तै भावी रणनीतिको सूत्र तय गर्न कंग्रेस सभापति गगन थापा तीव्र रूपमा सक्रिय भएका छन्। उनले आइतबारका लागि प्रदेशका मुख्यमन्त्री र प्रदेश सभापतिहरूलाई काठमाडौँ बोलाएर आपतकालीन छलफल अगाडि बढाएका छन्। सभापति थापा र उपसभापति विश्वप्रकाश शर्माले उनीहरूसँग समसामयिक राजनैतिक परिस्थिति र आगामी कदमबारे परामर्श गरिरहेका छन्। यसको औपचारिक निर्णय बाहिरिएको छैन। यसअघि एमाले र नेकपाले कंग्रेस सहितको तीन दलीय गठबन्धन सरकार बनाउने प्रस्ताव अघि सारेका थिए। तर गगनले प्रदेशलाई प्रतिपक्षविहीन नबनाउने भन्दै उक्त प्रस्ताव अघि सारेको थिए।
तिनटै पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु पर्छ। हामीले भनेको रङ हुँदैन। यो नागरिकले दिएको म्यान्डेट भन्दा फरक हुन्छ। तिनवटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेको के हो? तिनवटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेर भनेको प्रदेशको पार्लियामेन्टलाई प्रतिपक्षविहीन बनाउनु। त्यसो गर्दै गर्दाखेरि एउटा सरकारमा बस्ने कुरा काङ्ग्रेसले प्राप्त होला, तर त्यो सरकारमा बस्नै पर्छ वा सरकार नै सबै कुरा हो भन्ने, सत्ता नै सबै कुरा हो भन्ने सोचले हामीलाई 72 सालदेखि कहाँ पुर्यायो? एउटासँग मिलेर चुनाव लडेको छौँ, त्यो चुनावपछि अर्कोसँग गरेको छौँ। कोसँग को सरकार पक्ष हो, को प्रतिपक्ष हो थाहा छैन।
यसपछि अन्तिम समयमा आएर प्रचण्ड एमालेसँग मिल्न पुगेपछि तीन दलीय सहकार्यको प्रयास पनि असफल भयो। गगनले नेकपासँग सहकार्यको ढोका खुल्ला राखे पनि अन्त्यमा धोका पाएपछि अब ओली प्रचण्डले खडा गरेको गठबन्धनले भने गगनलाई चुनौती थपिनेछ। कस्तो छ मधेस र गण्डकीको अङ्कगणित? मधेस प्रदेशमा 107 सदस्यीय सभा रहेकोमा नयाँ सरकार गठनका लागि 54 सिट आवश्यक पर्छ। यस्तो अवस्थामा नेकपा एमाले र नेकपा दुई दललाई मात्रै सरकार गठन गर्न मधेसमा अप्ठ्यारो छ, किनकि यो प्रदेशमा एमालेको 23 र नेकपाका 15 सांसद मात्रै छन्। यस्तोमा एमाले र नेकपालाई नयाँ सरकार बनाउन कंग्रेस वा अन्य मधेसी दलहरूको समर्थन अनिवार्य हुन्छ। तर उता 22 सांसद रहेको नेपाली कंग्रेसले जनता समाजवादी पार्टी 16, लोसपा 9, स्वतन्त्र 6, राप्रपा 1, नेपाल संघीय पार्टी 1 र नाउपाको 1 सिटको समर्थनमा आफ्नो सरकारलाई यथावत राख्न सक्ने अवस्था छ। गण्डकी 60 सदस्य गण्डकी प्रदेशसभामा सरकार गठनका लागि 31 सिट आवश्यक पर्छ। यहाँ पनि 28 सांसद सहित सबैभन्दा ठूलो दल रहेको कंग्रेस नेतृत्वको सरकार ढाल्न कठिन हुनेछ, किनकि केन्द्रको समझदारी अनुसार वाम घटक मिले पनि यहाँ एमाले र नेकपाको जम्मा 30 सिट मात्रै पुग्छ। यहाँ एमालेको 22 र नेकपाको 8 सिट मात्रै छ। यो आधारले सरकार गठनका लागि 2 सिट रहेको राप्रपा र स्वतन्त्र 1 सांसद निर्णायक रहनेछन्। यो आधारले कंग्रेस नेतृत्वको गण्डकी सरकार हटाउन ओली प्रचण्डलाई मुस्किल पर्नेछ। गगनको विकल्प के छन्? विश्वासको मत सामना गर्ने।
मधेस र गण्डकीमा नेपाली कंग्रेसको दुई विकल्प मध्ये पहिलो विकल्प विश्वासको मत सामना गर्नु नै हो। यी प्रदेशमा एमाले र नेकपा बिनै पनि सरकार थामिने आधार हुँदा अन्य दलहरूलाई साथमा लिएर कंग्रेसले विश्वासको मत लिन सक्ने विकल्प छ। सिधै प्रतिपक्षमा जाने। 5 प्रदेशमा नेपाली कंग्रेस प्रतिपक्षी कित्तामा हुत्तिसकेको अवस्था छ। त्यसकारण अब थप दुई प्रदेशको नेतृत्वबाट पनि सोझै राजीनामा दिएर कंग्रेस सातै प्रदेश सरकारको प्रतिपक्षी कित्तामा जान सक्ने अवस्था पनि छ। यदि यो विकल्पमा गए कंग्रेसले सबै प्रदेश र केन्द्र जस्तै प्रतिपक्षमा रहेर सरकार विरुद्ध खरो खबरदारी गर्दै आउँदो निर्वाचनको उचित तयारी गर्ने अवसर छ। पार्टी फुट्ने त्रास र थप कदम। नेपाली कंग्रेस आन्तरिक किचलोका कारण विभाजनको डिलमा समेत छ। देउबा पक्षको टाइमलाइन अनुसार आगामी साउन 29 गते नै पार्टी विभाजनको बिन्दु बन्ने देखिन्छ। यदि पार्टी विभाजनमा परेको अवस्थामा भने गगन थापा नेतृत्वको कंग्रेसलाई संकट पर्ने देखिन्छ। यदि पार्टी फुटेमा भने कंग्रेस मधेस र गण्डकीमा पनि निर्णायक बन्ने अवस्था रहन सक्ने सम्भावना छैन। यसकारण यदि पार्टी फुटेमा जोखिम कम गर्न गगन पनि एमाले नेकपा सहितको गठबन्धनमा समाहित हुन सक्ने विश्लेषण भइरहेका छन्। तर पूर्व संस्थापनसँग कठोर संघर्ष गरेर नेतृत्वमा आएका गगनले आफूलाई फेरि सत्तामै लेप्स्याएर पहिलेकै कंग्रेस जस्तो कच्चा खेल खेल्छन् भन्ने दाबी भने बलियो देखिँदैन।
न्युज र अझै बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रसभाका सांसदमाथि विभिन्न जिल्लामा कालो मसी प्रहार, बाटो छेक्ने र सार्वजनिक प्रश्नको श्रृङ्खलाले नागरिक असन्तुष्टि सतहमा ल्याएको छ। नयाँ राजनैतिक विकल्पका रूपमा उदाएको रासोपाले आफ्ना जनप्रतिनिधिको कार्यशैली र अभिव्यक्तिमाथि गम्भीर आत्मसमीक्षा गर्नुपर्ने अवस्था देखिएको छ। हेरौँ यो रिपोर्ट।
नेपाली राजनीतिमा स्थापित पुराना दलहरूको कार्यशैली, भ्रष्टाचार र सुशासनहीनताबाट आजित भएका जनताका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एउटा नयाँ आशा र भरोसाको विकल्प बनेर उदाएको थियो। परम्परागत राजनीतिक प्रणालीलाई चुनौती दिँदै नयाँ नाराका साथ सत्तामा पुगेको यो पार्टीप्रति जनताको भरोसा अतुलनीय थियो। तर पछिल्ला केही घटनाक्रमहरूले रासपाप्रतिको त्यो उत्साह बिस्तारै निराशा र आक्रोशमा परिणत हुन थालेको संकेत गर्दछ। हालै रौतहट क्षेत्र नम्बर 4 का रासपा सांसद गणेश पौडेलमाथि गढीमाईमा मधेस मुक्ति अभियानका कार्यकर्ताहरूद्वारा भएको कालो मसी प्रहारको घटना होस् या उदयपुरबाट निर्वाचित रासपाकै सांसद पारसमणि गेलाललाई सर्वसाधारण युवाहरूले चिट्ठामा परेको माननीय भन्दै सार्वजनिक रूपमा गरेको प्रश्न अथवा बजेट नल्याएको भन्दै स्याङ्जा 1मा जनताले रासपाका सांसद धनञ्जय रेग्मीको बाटो छेकेको घटना नै किन नहोस्, यी सबैले गम्भीर प्रश्न उब्जाएका छन्। जनप्रतिनिधिको बाटो छेक्ने, जनतासँगको भेटघाटमै कालो मसी दल्ने वा सडकमै घेरेर गैर जिम्मेवार अभिव्यक्ति विरुद्ध तीखा प्रश्न तेर्स्याउने स्थिति सृजना हुनु केवल कुनै अमुक समूह वा व्यक्तिको अराजकता मात्र होइन, यो त जनताको अपेक्षा र जनप्रतिनिधिको कार्यशैली बीच बढ्दै गएको खाडलको परिणाम पनि हो।
नमस्कार नमस्कार माननीयज्यू, नमस्कार। खै तपाईँलाई त खै यहाँबाट जाने बाटोको कसरी दिने अब? यो त तपाईँले गरे बाटो होइन के रे, यो त पुरानैले गरे हुन् नि हजुर।
विकासमा पुलहरू ल्याउँछु, बाटोहरू ल्याउँछु भन्नुभएको थियो माननीयज्यू, के भयो?
खै त विकास ल्याउँछु भन्थे, केही पनि भएन, केही पनि चलेन खै।
किन आउनु भएको छ यसै? केही योजना नलिकन किन आउनु भएको छ?
यो त कतिजना लाग्नु आएको हजुर? अब यहाँ उता जाने बाटो छैन, अब यहाँ पुग्नु।
रासपाप्रति जनआक्रोश बढ्नुका पछाडि आफ्नै सांसद तथा नेताहरूको अपरिपक्व बोली र व्यवहार मुख्य जिम्मेवार देखिन्छ। सांसद पारसमणि गेलालले दिएको काम नगर्ने मेयरको सरुवा गरिदिने जस्ता गैर संवैधानिक र अस्वाभाविक अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल बनेको थियो।
अब चाहिँ अधिकृत भनेको चाहिँ कर्मचारी हुन्, कर्मचारी सुध्रिन सक्छन्। अब मेयरै सरुवा गर्नुपर्छ चाहिँ। अब मेयर सरुवा गर्ने तयारी गर्नुहोस् चाहिँ भनेको छु। अब तपाईँको विषय मैले बुझेँ।
त्यस्तै स्थानीय युवाहरूले प्रश्न गर्दा संयमित र जिम्मेवार जवाफ दिनुको सट्टा भ्युजकै लागि हो भाइ तिमी भन्दै हल्का रूपमा पन्छिन खोज्नुले नयाँ भनिएका नेताहरूमा पनि जवाफदेहिता र सुझबुझको कमी रहेको प्रश्न पार्छ।
चिट्ठामा परेको मान्ने हो तपाईँ, चाउचाउको कुपनमा परेको तपाईँ भ्युजको लागि कुद्नु भएको, हामीले भ्युजको लागि कुदेको भन्ने तपाईँ हो, बुझ्नुभयो? हावा कुरा गर्नुहुन्छ होइन, त्यहाँ हो भ्युजको लागि आएको नि। चिट्ठामा परेको त मान्ने हो के? 55 सिटले।
जनताले रासुपालाई सामाजिक सञ्जालको स्टन्टबाजीका लागि होइन, वास्तविक परिवर्तन र सुशासनका लागि चुनेका हुन्।
तर सदन र सार्वजनिक मञ्चहरूमा विषयवस्तुको गम्भीर अध्ययन बिना हलुका टिप्पणी गर्ने, सस्तो लोकप्रियताका पछाडि दौडिने र जनसरकारका मुद्दामा प्रभावकारी भूमिका खेल्न नसक्ने प्रवृत्तिले जनतामा आक्रोश जन्माएको छ। चाउचाउको कुपनमा परेको वा चिट्ठामा परेको माननीय जस्ता कटाक्षहरू केवल गाली मात्र होइनन्, यी त नयाँ भनिएका नेताहरूको धरातली यथार्थ र उनीहरूप्रतिको तीव्र जनआक्रोशका प्रतीक हुन्। अर्कोतर्फ जनतामा पनि धैर्यको कमी देखिन्छ। रातारात विकास र परिवर्तन खोज्ने अनि छिनमै भगवान र छिनमै राक्षस बनाउने नेपाली समाजको पुरानै प्रवृत्ति हो। सरकार वा जनप्रतिनिधि आएको केही महिनामै कायापलट खोज्नु पनि अस्वाभाविक अपेक्षा हो। तथापि जनप्रतिनिधिमाथि भौतिक दुर्व्यवहार वा कालो मसी छ्याप्नु लोकतान्त्रिक समाजमा कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। असहमति र विरोधको समाधान संवाद, बहस र वैधानिक प्रक्रियाबाट खोजिनुपर्छ, हिंसा या अपमानबाट होइन। विधिको शासनमा यस्ता अराजक गतिविधिलाई प्रश्रय दिन मिल्दैन। तर कानुनी र राजनीतिक मर्यादाको कुरा गरिरहँदा रासोपाले पनि गम्भीर आत्मसमीक्षा भने गर्नै पर्छ। पुराना दलहरूप्रतिको आक्रोशको जगमा उभिएर उदाएको रासोपा स्वयं पनि उस्तै शैली, अभिव्यक्ति र अपरिपक्वतामा रुमल्लिने हो भने जनताले उसलाई पनि तिनै पुराना दलहरूको कित्तामा उभ्याउनेछन्। यी भिन्न भिन्न ठाउँका घटना देखिए पनि यसको मूल कारण जनताको बढ्दो असन्तोष नै हो। यदि रासोपाले समयमै आफ्ना जनप्रतिनिधिहरूको कार्यशैली, अभिव्यक्ति र प्रस्तुतिमा सुधार ल्याएन, पपुलिजम छोडेर वास्तविक जनसरकारका मुद्दामा जिम्मेवार भएर प्रस्तुत भएन भने यो आक्रोश झनै चुलिनेछ। लोकतन्त्रमा जनप्रतिनिधिलाई प्रश्न गर्नु अत्यावश्यक हुन्छ, तर हिंसा वा अपमानजनक व्यवहारले राजनीतिक संस्कृतिलाई झनै कमजोर बनाउँछ। अर्कोतर्फ जनताका प्रश्नलाई हल्का रूपमा लिने, विवादास्पद अभिव्यक्तिलाई सामान्य ठान्ने वा आलोचनालाई बेवास्ता गर्ने प्रवृत्तिले दलहरूको विश्वसनीयता घटाउँछ। त्यसैले रासोपाले यी घटनालाई केवल राजनीतिक आक्रमणका रूपमा मात्रै नहेरी जनअपेक्षा र जनअसन्तुष्टिको संकेतका रूपमा आत्मसमीक्षा गर्ने अवसरका रूपमा पनि लिनु आवश्यक देखिन्छ।
पछिल्लो एक वर्षमा ओभरलोड बोक्ने, जथाभावी पार्किङ गर्ने, मापसे र लापसे गर्ने लगायत विभिन्न नियम उल्लङ्घन गर्ने करिब 37,000 साना ठूला गाडीलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। दुर्घटना नियन्त्रणका लागि ट्राफिकले चलाएको अभियानका क्रममा पनि सयौं सवारी कारवाहीमा परेका छन्। एक रिपोर्ट।
जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले पछिल्लो एक वर्षमा नियम उल्लङ्घन गर्ने करिब 37,000 सवारी साधनलाई कारबाही गरेको छ। आर्थिक वर्ष 2082-83मा 30,623 सवारीलाई ट्राफिक प्रहरीले कारबाही गरेको हो भने 6,280 सवारीलाई नियन्त्रणमा लिएर यातायात कार्यालय पठाइएको छ। ट्राफिक प्रहरी मार्फत भएको कारबाहीबाट 4,72,23,500 रुपैयाँ र यातायात कार्यालय मार्फत 6 करोड 28 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ।
82-83मा चाहिँ अलिकति फरक छ। यसमा टिभीआरएस जुन हामी ट्राफिक प्रहरीले यहाँबाट गर्छौँ र यातायातले आफ्नो अनुरूप उनीहरूले चाहिँ जरिवाना गर्नुहुन्छ। त्यो अन्तर्गत टिभीआरएस कारबाहीमा चाहिँ जम्मा यो आर्थिक वर्षमा 30,623वटा सवारी साधनलाई कारबाही गरेर 4,72,23,500 राजस्व सङ्कलन भएको थियो भने यातायात कार्यालयमा चाहिँ जम्मा 6280 सवारी साधन पठाएकोमा यातायातबाट चाहिँ 6 करोड 28 लाख गरी जम्मा 11 करोड 23 लाख 500 राजस्व सङ्कलन भएको थियो।
रूपन्देहीमा पछिल्लो एक वर्षमा 1079 सवारी दुर्घटना हुँदा 107 जनाको मृत्यु भएको छ भने 224 जना गम्भीर घाइते भएका छन्। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक नियमन, चेकिङ र सचेतना अभियानलाई तीव्रता दिइएको छ। मापासे तथा लागु औषध चेकिङका क्रममा 17 जना लागु औषध प्रयोगकर्ता चालक फेला परेका छन्। रातो प्लेटमा यात्रु बोक्ने, सवारीको स्वरूप परिवर्तन गर्ने, ध्वनि प्रदूषण गर्ने र नवीकरण नगरिएका सवारीमाथि पनि कारबाही गरिएको छ। अनावश्यक हर्न र बत्ती नियन्त्रण अभियान अन्तर्गत 12 पटकको चेकिङमा 916 सवारीबाट प्रेसर हर्न र थप गरिएका लाइट हटाइएको छ।
हामीले एकदम तीव्रताको साथ गरेको भनेको मापसे लापसे चेकिङ नै हो, जसमा हामीले 516वटा सवारी साधनलाई मापसेमा कारबाही गरेका थियौँ, जसमा 2,73,000 राजस्व सङ्कलन भएको छ भने त्यस्तै गरी ओभरलोड र भवरलोड कारबाही त्यो भएको। त्यस पछाडि सिट क्षमता सामानको मात्र नभइकन मानिसको पनि ओभरलोड हुन्छ, जसले गर्दा सडक दुर्घटना हुने गर्दछ। त्यसलाई लक्षित गरेर हामीले चाहिँ बढी सिट क्षमताभन्दा बढी मानिस बोक्ने सवारी साधनहरूलाई पनि कारबाही गरेका थियौँ। त्यस्तै गरी नम्बर प्लेट सुधार भइहाल्यो। अब तोकिएको सीमाभन्दा बढी तीव्र गति, ओभर स्पिडिङका कारणले one of the major reason हो सवारी दुर्घटनामा।
भारतबाट नेपाल प्रवेश गर्ने सवारीको सुरक्षित अभिलेखका लागि बेलहिया नाकामा मोबाइल एप मार्फत 24 घण्टा इन्ट्रीको व्यवस्था गरिएको छ। हालसम्म 11,090 सवारी एपमा दर्ता भएका छन्। पत्थर डाँडाको स्वचालित क्यामेरा पुनः सञ्चालनमा ल्याइएको छ। जेनजी आन्दोलनका क्रममा कार्यालय ध्वस्त भए पनि सहयोग र समन्वयमा सेवा पुनः सञ्चालन गरिएको ट्राफिक प्रहरीले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
अब बिजनेस न्युज। अस्थिर सरकारी नीति र करको दरमा हुने अनेक उतार चढावका कारण व्यवसायीले हैरानी खेप्दै आएका छन्। सरकारले नीति तथा कार्यक्रमदेखि बजेट ल्याउँदा नै यस्तो गर्ने भएकोले हैरानी बढिरहेको देखिन्छ। तर अहिले सरकारले धेरै वस्तुमा करका दर हेरफेर र राजस्व अन्तःशुल्क तथा बक्यौता असुलीमा समेत छुट दिएको छ। यही विषयहरूमा ज्ञान दिने हेतुले म्याग्दीको मालिका गाउँपालिकाको केन्द्र दरभङ्गामा कर शिक्षा कार्यक्रम गरिएको छ। एक रिपोर्ट।
पश्चिम म्याग्दीको मालिका गाउँपालिका, उद्योग वाणिज्य संघ मालिका र आन्तरिक राजस्व कार्यालय बागलुङको संयुक्त आयोजनामा व्यवसायीहरूका लागि एक दिने कर शिक्षा कार्यक्रम सम्पन्न गरिएको छ। आर्थिक विधेयक 2083 ले करदातालाई प्रदान गरेका विभिन्न छुट सुविधा तथा सहुलियत, आयकर, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क सम्बन्धी कानुनी व्यवस्थामा भएका परिवर्तन लगायतका विषयमा आन्तरिक राजस्व कार्यालय बागलुङका कर अधिकृत तथा सूचना अधिकारी राजनमणि शर्माले सहजीकरण गरेका थिए।
सालबसाली रूपमा आउने आर्थिक ऐनहरूले चाहिँ करका दरहरू तथा कर कानुन सम्बन्धी व्यवस्थाहरूमा विभिन्न परिवर्तन तथा संशोधन गरि नै रहने र करदाताहरू पनि प्रत्येक वर्ष त्यो अपडेट नभइसकेको अवस्था हुने र सो कारणले गर्दाखेरि थप कर दायित्व सिर्जना हुने अथवा जरिवाना चाहिँ थप सिर्जना हुने कारणले यस विषयमा केही जानकारी गराउन सकियो र विभिन्न ठाउँमा पुगेर करदाताहरू जानकार भयो भने, समयमा नै जानकारी गराउन सकियो भने उचित लाभ लिनुहोला भन्ने हिसाबले यो परिवर्तन भइरहने करको सम्बन्धमा चाहिँ आज जानकारी गराइएको छ।
प्यान लिएर कारोबार गरेको तथा आयकर र आय विवरण बुझाउन बाँकी रहेका, विवरण बुझाइरहेका तर कर तिर्न बाँकी, व्यवसाय गरेको तर प्यान दर्ता नगरेको जस्ता फरक फरक प्रकृतिका समस्या भइरहेकाहरूलाई राज्यले ल्याएको अहिलेको स्किमको बारेमा जानकारी गराउनका लागि यस्तो कार्यक्रम गरिएको हो। राज्यले अहिलेसम्म रहेका ब्याज, हर्जाना तथा कर तिर्न बाँकीलाई दिएको सुविधाका बारेमा पनि जानकारी गराइएको थियो।
राज्यले एक खालको अहिलेलाई चाहिँ एक खालको स्किमको माध्यमबाट उहाँहरू जो करको दायरामा आउन बाँकी हुनुहुन्छ उहाँहरूलाई करको दायरामा ल्याउने, जो करको दायरामा आएर विविध कारणले आफ्नो व्यावसायिक विशृङ्खलताको कारणले समयमै कर तिर्न नसकेर ब्याज जरिमाना थपेर भुक्तानी गर्न नसकेर चाहिँ नन फाइलर अथवा बक्यौता भएर बसिरहनुभएका करदाता हुनुहुन्छ, उहाँहरूको लागि पनि राज्यले चाहिँ एउटा रिकग्नाइज गरेर सहजीकरण गरेर अब चाहिँ क्लियर गरौँ, अहिलेसम्मको कारोबारलाई क्लियर गरेर चाहिँ छुट स्किमको माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ थप व्यावसायिक वातावरण बनाइदिउँ भनेर राज्यले ल्याएको स्किमको लागि चाहिँ हामीले चाहिँ करदाताको सकेसम्म थाहा नपाएर कोही पनि करदाता नछुटुन्, थाहा नपाएर कोही पनि करदाताले चाहिँ ब्याज जरिवाना दण्डको भागीदार हुनु नपरोस्, अतिरिक्त कर दायित्व सिर्जना नहोस् भन्ने उद्देश्यले चाहिँ करदाताका विषयमा करदातालाई चाहिने बेसिक इन्फर्मेसन चाहिँ समावेश गरेर चाहिँ आज हामीले एउटा छोटो कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ।
हरेक वर्ष फेरिने करका दरहरूका बारेमा अनभिज्ञताले गर्दा व्यवसायीहरूले समस्या झेल्नु परिरहेको अवस्थालाई सहजीकरणका लागि उद्योग वाणिज्य संघको अगुवाईमा कर शिक्षा कार्यक्रम प्रभावकारी हुने अपेक्षा गरिएको छ।
कर लगभग लगभग तिरिराखेका छौँ, हामीलाई थाहा छ किन चाहिँ यो कर शिक्षा राखिरहनु पर्छ भन्ने कुराहरू पनि एकामा आएको देखिन्छ। तर जब हामी कर तिर्ने हतारमा हुन्छौँ, जब हामीले डकुमेन्ट्रीहरू तयार गर्नको लागि हामी एकदमै पछुताउँछौँ त्यो बेलामा, ताकि कर किन तिर्नुपर्छ, कर के हो र हामी मिसम्याचमा किन पर्छौँ र कर तिर्नुको उद्देश्य के हो र कर नतिर्दा के हुन्छ, यी यावत कुराहरू जान्न अति जरुर छ।
राज्यका निकायले दिने सेवा सुविधा तथा छुटहरूका बारेमा जानकारी दिँदै दोहोरो कर तिरियो भन्ने अन्यलता हटाउने र कर बारेको अवस्था बुझाउनका लागि पनि सहयोग मिल्ने अपेक्षा गरिएको पालिकाले जनाएको छ।
मालिका गाउँपालिकाले पनि यो वर्षमा केही करहरू बढाएका छौँ भने केही करहरू हटाएका पनि छौँ, हैन। ती कुराहरू चाहिँ जस्तै हामीले डोजर कर लगाएका छौँ, डोजर करहरू हटाएका छौँ। अनि त्यस पछाडि मालपोत करहरू सबै ठाउँमा चाहिँ एक किसिमले चाहिँ अलिक समान हुने किसिमको थिएन। जस्तै अब दरबाङ बजारको चाहिँ जग्गाको कर र यहाँ माथि चाहिँ डाँडाको कर एउटै हुन्थेन। त्यसलाई पनि हामीले चाहिँ यसपालि मिलाएर गरेका छौँ। पोहोरदेखि यो काम चाहिँ सुरु भएको छ।
हरेक वर्ष मालिका उद्योग वाणिज्य सङ्घले आर्थिक वर्षको सुरुवातको समयमा कर शिक्षा कार्यक्रम आयोजना गर्दै आएको छ। कर शिक्षा कार्यक्रममा मालिका गाउँपालिकाभित्रका करिब 100 हाराहारी व्यवसायीको सहभागिता रहेको आयोजकले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अब पालो क्रस चेकको।
दर्शकवृन्द, अमेरिका र इरान बीच स्ट्रेट अफ हर्मुज नियन्त्रणका लागि सङ्घर्ष जारी रहँदा अर्को महत्त्वपूर्ण समुद्री चोक पोइन्ट बाबुल मन्देबमा पनि तनाव बढ्दो छ, जसले यस मार्ग हुँदै व्यापारको सुरक्षाबारे चिन्ता बढ्न थालेको छ। जुलाई 20मा इरान समर्थित हुती विद्रोहीहरूले साउदी अरबमाथि पूर्ण नौसैनिक नाकाबन्दी लगाउने घोषणा गरे र उनीहरूले साउदीमाथि ड्रोन र मिसाइल मार्फत आक्रमण पनि गरे। यमनमा हुतीहरूको नियन्त्रणमा रहेको भूभाग बाबुल मन्देब स्ट्रेटसँग सिधै जोडिएकाले पनि हुतीको सक्रियताले असुरक्षा बढाएको हो। लाल सागरको दक्षिणी छेउमा रहेको बाबुल मन्देब हुँदै साउदी अरबले विश्व बजारमा तेल निर्यात गर्दछ। उत्तर पूर्वी अफ्रिका र अरब प्रायद्वीप बीच फैलिएको करिब 1400 माइल लामो लाल सागर विश्वव्यापी समुद्री व्यापारको एक महत्त्वपूर्ण मार्ग हो। समुद्री व्यापारको करिब 12 देखि 15% यही जलमार्ग हुँदै आवत जावत हुने गर्दछ। यो मार्ग उत्तरमा रहेको स्वेज नहरदेखि दक्षिणमा रहेको बाबुल मन्देब स्ट्रेटसम्म फैलिएको छ। लाल सागर र बाबुल मन्देब स्ट्रेट किन महत्त्वपूर्ण छन्? लाल सागर र बाबुल मन्देब विश्वव्यापी व्यापार, तेल आपूर्ति, कन्टेनर ढुवानी र डिजिटल सञ्चारको दृष्टिकोणबाट निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले यहाँ हुने अवरोधले क्षेत्रीय मात्र नभई विश्वव्यापी अर्थतन्त्रमा समेत ठूलो प्रभाव पार्ने सम्भावना छ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय समुद्री सङ्गठनले लाल सागरलाई विश्वव्यापी व्यापार सञ्चालन गर्ने सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्गमध्ये एक मानेको छ। हरेक वर्ष अन्तर्राष्ट्रिय समुद्री व्यापारको करिब 12 देखि 15% र विश्वव्यापी कन्टेनर यातायातको करिब 30% यही जलमार्ग हुँदै आवत जावत गर्दछ। यसबाट अन्न तथा मल जस्ता कृषि सामग्री, इलेक्ट्रोनिक्स तथा मोटर गाडीका पाटपूर्जा जस्ता औद्योगिक सामग्री र ऊर्जा स्रोतहरूको ढुवानी हुने गर्दछ। अमेरिकी ऊर्जा सूचना प्रशासनका अनुसार 2025 को पहिलो 6 महिनामा लाल सागरको उत्तरी छेउमा रहेको स्वेज नहर र स्वेज भूमध्य सागरीय पाइपलाइन हुँदै दैनिक करिब 49 लाख ब्यारेल कच्चा तेल तथा पेट्रोलियम उत्पादन आवत जावत भएको थियो। त्यस्तै लाल सागरको दक्षिणी छेउमा रहेको बाबुल मन्देब हुँदै दैनिक करिब 42 लाख ब्यारेल तेल ढुवानी भएको थियो। त्यसो त लाल सागर डिजिटल कोणबाट पनि निकै महत्त्वपूर्ण मानिन्छ। यसलाई डिजिटल चोक पोइन्टका रूपमा पनि हेर्ने गरिन्छ। युरोप र एसियालाई जोड्ने समुद्र मुनिका फाइबर अप्टिक केबल मध्ये झन्डै 90% यही जलमार्ग हुँदै जाने गर्दछन्। यी केबलहरू तेल र व्यापारिक मार्ग जत्तिकै महत्त्वपूर्ण रणनीतिक पूर्वाधार हुन्। विगतमा यी केबलहरूमा भएको क्षतिले मध्यपूर्व, अफ्रिका र एसियाका विभिन्न क्षेत्रमा इन्टरनेट कनेक्टिभिटी र क्लाउड सेवामा ठूलो अवरोध सिर्जना गरिसकेको छ। विश्व अर्थतन्त्रमा सम्भावित प्रभाव। स्ट्रेट अफ हर्मुजसँगै लाल सागरमा पनि बढिरहेको तनावले अब विश्वले नै थप आर्थिक दबाव झेल्नुपर्ने देखिएको छ। अहिले बढिरहेको तनावका कारण अब एक, आपूर्ति श्रृङ्खलामा विलम्बको सम्भावना छ, दुई, इन्धनको मूल्य थप बढ्न सक्ने सम्भावना देखिन्छ र तीन, विश्वव्यापी अर्थतन्त्रमा थप अस्थिरता निम्तन सक्ने सम्भावना छ। बाबुल मन्देब र समग्र लाल सागरमा बढ्दै गएको तनावले मध्यपूर्व र अन्य क्षेत्रबीच तेल व्यापारको बाटो साँघुरिने जोखिम पनि उच्च छ। यसैबीच संयुक्त राष्ट्रसङ्घले पनि यसमा चिन्ता व्यक्त गरेको छ।
मध्यपूर्वमा युद्धको विस्तारसँगै विश्वव्यापी चिन्ता बढ्न थालेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले लाल सागरमा व्यापारिक जहाजहरूमाथि हुथीको आक्रमण पुनः सुरु भएसँगै समुद्री आवागमनमाथि नयाँ खतरा उत्पन्न भएको प्रति चिन्ता व्यक्त गरेका छन्। उनले यमनमा थप शत्रुतापूर्ण गतिविधिले शान्तिको सम्भावनालाई कमजोर पार्ने बताएका छन्। यसले यस क्षेत्र तथा क्षेत्र बाहिर गम्भीर आर्थिक, मानवीय र वातावरणीय परिणाम निम्त्याउन सक्ने चेतावनी पनि दिएका छन्। साथै उनले तत्काल तनाव कम गर्न आह्वान गर्दै हुथीहरूलाई थप कुनै पनि आक्रमण वा तनाव बढाउने अन्य गतिविधिमा संलग्न नहुन उनले आग्रह गरेका छन्। उनले मध्यपूर्वको अवस्था नियन्त्रण बाहिर जाँदै गरेको भन्दै चिन्ता प्रकट गरेका छन्। अब एक कदम पछि हट्ने समय आएको भन्दै विश्व नेताहरूलाई सबै ठाउँमा लडाईँ रोक्न उनले आग्रह गरेका छन्। समुद्री आवागमनको स्वतन्त्रता पुनः स्थापित गरिनुपर्ने उनको तर्क छ र कूटनीति मात्रै अगाडि बढ्ने एकमात्र बाटो भएकोमा पनि उनले जोड गरेका छन्। संयुक्त राष्ट्रसङ्घले युद्ध कम गर्न आग्रह गरे पनि युद्ध भने थप विस्तार भइरहेको छ। रुसले इरानलाई सहयोग गरिरहेको आरोपमा युक्रेनले पनि इरानी व्यापारिक जहाजमाथि आक्रमण गरेको छ, जसको विरोधमा इरानले युक्रेनी कूटनीतिज्ञ मार्फत आफ्नो असहमति दर्ज गरिसकेको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले युक्रेनलाई सहयोग गरिरहेको दावी गरेका छन्, जसले युद्धको विस्तारकै संकेत गरिरहेको छ। अमेरिका र इरान बीचको युद्ध विराम विफल भएपछि बढ्दो तनावकै बीच साउदी अरब र हुथी बीचको सङ्घर्ष अनि अर्कोतिर युक्रेनी राष्ट्रपतिको दाबीले युद्धको फैलावटको संकेत गरिरहेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्रीसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
अब 24 वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राजनीतिमा पुस्तान्तरणको बहस चर्किएको बेला ओली प्रचण्ड पुनः एकताको तयारीमा, युवा नेताहरूको असन्तोष बढ्दो, प्रभावकारी हस्तक्षेपतर्फको बहस चर्किँदै।
प्रचण्ड र केपी ओलीको हस्ताक्षरले आम मान्छेमा आशा र खुसी दिन सक्ने स्थिति छैन।
कङ्ग्रेस एमालेको प्रदेश सत्ता गठबन्धन भत्किएपछि मुख्यमन्त्री बन्न नेताहरूको दौडधुप, 5 प्रदेशमै नयाँ मुख्यमन्त्री बन्ने संकेत, कुर्सी र लुम्बिनीमा एमालेलाई सकस।
हाम्रो लागि साझा न्यूनतम कार्यक्रम बनाउने र आन्दोलनमा जाने कुरा मुख्य कुरा हो।
प्रदेश सरकार निर्माणकै बेला कङ्ग्रेसको विभाजन थप निर्णायक बन्ने खतरा, सभापति गगन थापा रणनीति तय गर्दै मधेस र गण्डकीको सत्ता समीकरणबाट कमब्याकको तयारी।
तीनटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेको के हो? तीनटा पार्टी मिलेर प्रदेशमा सरकार बनाउनु भनेर भनेको प्रदेशको पार्लियामेन्टलाई प्रतिपक्ष।
राज्यसभा सांसद गणेश पौडेलमाथि कालो मसी छ्यापिएपछि चौतर्फी आलोचना, मधेस मुक्ति अभियानका कार्यकर्ताले दुर्व्यवहार गरेको आरोप, परिपक्वता नदेखाउँदा सांसदहरू निशानामा।
आउनु भएको छ यसरी केही योजना नलिकन किन आउनु भएको छ?
र अमेरिकाले आक्रमण रोक्दै रणनीतिक कदम चालेको बेला साउदी विरुद्ध यमनको हुथी समूह आक्रामक, इरान युद्धमा हुथीको प्रवेशले थप सङ्कटको खतरा, लाल सागरको प्रभावले विश्वमै सङ्कटको खतरा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।